मौका हुन्थ्यो भने निर्वाचन क्षेत्र नम्बर 3 मा कसलाई मत दिनुहुन्थ्यो?
मेरो मौका भयो भने म दिवाकर शाहलाई दिन्थेँ, 110% दिवाकर शाहलाई दिन्थेँ।
स्योर हो, राम्रो व्यक्तित्व हुनुहुन्छ,
धेरै धेरै राम्रो व्यक्तित्व थियो। उहाँले पनि समाजको लागि गरेको छ नि, उहाँले हरेक क्षेत्रको लागि गर्नुभएको छ। रातिमा कुटाइ पनि खानुभएको छ, रातिमा उहाँसँग दुःख पनि, उहाँको यदि लाइभ नआएको भए उहाँको मृत्यु पनि हुन्थ्यो। त्यस्तो मान्छेलाई त दिनु पर्यो, उहाँले त मेरो नजरमा जित्नु पर्ने।
जित्नै पर्यो उहाँलाई। के पत्रकार केही गर्न सक्दैन? पत्रकारलाई जहिले मन लाग्छ त्यसले युज गरिदिने, यो के हो? यो कुन पारा भयो?
मै भन्नुहुन्छ राज्यसभाको राम्रो छैन क्यान्डिडेट, त्यो पनि म भन्छु छ। जस्तो 3 नम्बर क्षेत्रमा मलाई उज्जवल झा राम्रो लाग्छ त म राम्रोलाई राम्रो भन्नु पर्यो नि। जुन व्यक्तित्व राम्रो भएको मान्छे,
महोत्तरी 3 को उम्मेदवार उज्जवल झा राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो व्यक्तित्व हो।
मेरो नजरमा त एकदम राम्रो व्यक्तित्व,
उसलाई जिताउनु पर्छ भनेर भन्यो भने हामी सक्दैनौँ नि। बालेनको त म समर्थक हो, तर त्यो असक्षम, एकदमै असक्षम महिला, उहाँ जतिको असक्षम मैले देखाएको छैन।
It means गौरी यादव असक्षम महिला
किनभने सत्ता स्वार्थमा लोभ, कहिले पनि गाउँ आउनु भएको थिएन होला, मान्छेले उहाँलाई चिनेको छैन। एकैचोटि टिकट लिएर भदैया ब्याङ्क भन्छ हाम्रोतिर, हो त्यसरी भदैया ब्याङ्क भनेर कुदेर आउनु भएको छ। अनि उहाँले चाहिँ बालेनको नामबाट मलाई भोट पर्छ भन्ने आश राख्नु भएको छ भने त्यो गलत हो, हामी चाहिँ गलत मान्छौँ।
होइन, मधेस घन्टी को व्यक्ति र को व्यक्तित्व राम्रो छ तपाईँको नजरमा?
मेरो सपोर्ट छ।
किनभने तपाईँ आफूलाई स्वतन्त्र भन्नुहुन्छ, त्यो स्वतन्त्र अब देखाउने समय आएको छ। तपाईँको मन मस्तिष्कमा एउटा मात्र नेताको नाम भन्नुहोस् जुन नेता यसपालि जित्नुपर्छ यो महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 मा, र किन जित्नुपर्छ त्यो?
हेर्नुहोस्, व्यक्ति विशेषको हिसाबले भनेको म कुनै पार्टीको छैन, न कुनै पार्टीको मेरो सदस्यता छ।
सुरेन्द्र डाक्टर साहब जित्दैछ है महोत्तरी 4 मा।
महोत्तरी जाँदा प्रदेशमा डाक्टर साहब।
दर्शकवृन्द, मैले बारम्बार भनेको छु नि, अब पार्टी हिजो अस्तिसम्म तपाईँ सुन्नुभएको होला, राधे सिंह भनेको एउटा स्वतन्त्र युवा, जो युवा जहिले पनि आफ्नो समाजको लागि, आफ्नो नगरपालिकाको लागि, अरू अरू ठाउँमा जहाँ पनि बेतिथि विसङ्गति भ्रष्टाचारीको कुराहरू आउँछ राधे सिंहलाई खोज्ने गरेका हुन्छन् युवाहरू पनि।
हजुर,
तर आज कहीँ न कहीँ तपाईँ पार्टी रोज्नुभयो नि त, देखिन्छ नि त, डाइरेक्ट जसपाबाट लिङ्केज देखियो, त्यसलाई तपाईँ कसरी गर्नुहुन्छ,
होइन, जसपाबाट लिङ्केड होइन, जसपाबाट मेरो कुनै सदस्यता छैन, म कुनै सदस्य पनि होइन।
मत दिनुहुन्छ?
हुन्छ, त्यही हो। हजुर हजुर हजुर।
त्यही हो। अनि तपाईँले दिएका मतहरू पहिला दिनुभयो नि शरद सिंह भण्डारीलाई, उहाँले शरद सिंह भण्डारीले के के गरेको थियो कि तपाईँ यसको मान्छे भइसक्नुभयो?
अब के अब शरद सिंह भण्डारी यस्तै छ नि, यो महोत्तरी क्षेत्रमा सबभन्दा ठुलो नेता त्यही शरद सिंह भण्डारी।
नेता त ठुलो छ तर आफ्नो लागि स्वार्थमा सत्तामा गयो, तर जनताहरूको केही फाइदा भएन भनेर भनिन्छ नि।
सुन्नु, अब सुन्नु, जनता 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 त्यस्तै छ हजुर। अब जनताको हेरी हेरी काम गर्छ। शरद सिंह भण्डारीले सामूहिक काम धेरै पनि गरेछ, जनताको व्यक्ति विश्वास पनि धेरै काम गरेको छ। त्यसै।
गरेको लाग्दैछ तपाईँले साँच्चीकै यो टिकट खरिद बिक्री भएकै हो, कसो लाग्दैछ तपाईँको विचारमा?
यो के भनौँ, मैले आँखाले देखेको छैन त, आँखाले देखेको चिज नदेखेको चिज कसरी कसैलाई त्यो पनि गर्न मिलेन। तर अचानक जुन उहाँकै हातमा टिकट आयो, युवालाई छोडेर, युवाहरूको दुई चारवटा युवाको नाम थियो, अभिषेक यादवको नाम थियो, अशोक यादवको नाम थियो, सञ्जय शाहको नाम थियो, त्यस्ता युवालाई छोडेर उहाँलाई किन आयो? एउटा सवाल त यहाँ अलिअलि टाउकोमा त घुमिरहेछ।
पहिला पूर्व स्वास्थ्य राज्य मन्त्री भइसक्नु भएको मान्छे हो नि डाक्टर सुरेन्द्र यादव, के के गर्नुभएको छ त यो क्षेत्रको लागि?
हजुर हजुर हजुर। उहाँ यो क्षेत्रमा त हरेका वार्डमा एउटा एउटा चाहिँ त्यो स्वास्थ्य चौकी दिनुभएछ, एउटा मेरो गाउँ उहाँले नै दिनुभएछ, मेरो गाउँमा पनि दिनुभएछ, अनि एउटा पुल पनि दिनुभएछ, अनि एउटा मन्दिर पनि दिनुभएछ, उहाँको नै then हो।
उहाँले नै दिनुभएको,
तर त्यो काम हजुर त्यो काम लाग्ने मान्छे हो।
उहाँको नै दिनु हो, अनि उहाँलाई नै जिताउनुहुन्छ यसपालि?
हामीहरू यसपालि हामीहरू व्यक्तित्वको आधारमा वास्तवमा सुरेन्द्र डाक्टर शाहलाई नै मत दिन्छौँ।
यसपालिको मत कसलाई दिँदै हुनुहुन्छ?
हेर्नुहोस्, जेनजी आन्दोलन भयो परिवर्तनको लागि। क्षेत्र नम्बर 4 मा जुन हामीले सोचेका थियौँ त्यो हिसाबले परिवर्तन गर्ने व्यक्ति त्यो नयाँ पार्टीबाट आएन। त्यो भएको हुनाले हामीले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन व्यक्ति आएको छ उसको बुढा चाहिँ एउटा महिला हुनुहुन्छ, अब त्यो गौरी यादव, उहाँको हस्बेन्ड जसपाबाट समानुपातिक लिएर आउनु भएको थियो शिवजी यादव।
नयाँ पार्टी भन्नाले के? गौरी यादव, शिवजी यादव।
अनि गौरी यादवजीले के गर्नुभयो भने जब टिकट पाउनुभयो अनि जसपाबाट उसले राजीनामा दियो। भन्नाले सत्ता स्वार्थमा लिप्त भएको व्यक्तिहरूलाई हामीले चाहिँ भोट दिँदैनौँ।
अहिले फाल्गुन 21 को निर्वाचन र त्यो निर्वाचनको विषय लिएर अहिले चौक चौकमा निर्वाचनकै चर्चा चलिरहेको छ। कुन पार्टी, कुन दल र कुन व्यक्ति भनेर चर्चा चलिरहेको छ र त्यही बिचमा आज हामी महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 मा आएका थियौँ र त्यो विषयलाई लिएर केही यहाँका भनौँ न जुन पार्टीहरू छ त्यो पार्टीहरूकोबाट लडेका सांसद पदका उम्मेदवारहरूसँग कुराकानी गरौँ भनेर उहाँहरू समय दिनुभएको थियो, तर मेबी उहाँहरू बढी नै व्यस्त हुनुभयो, त्यही भएर फोन रिसिभ गर्न छाड्नु भएको छ। लगभग मैले हिजोदेखि नै उहाँसँग कुरा गर्न खोजेको थिएँ। नाम नै भनौँ न, 4 नम्बर क्षेत्रका उम्मेदवार घण्टीको उम्मेदवार हुनुहुन्थ्यो। त्यसपछि अब अझै पनि उम्मेदवारहरू छ, मैले सबैसँग कुरा गरेँ लगभग, तर समय अहिलेसम्म पाएको छुइनँ। त्यसै बिचमा यही महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 का एउटा युवा अभियन्ता र उहाँको नाम मेबी 4 नम्बर क्षेत्रले जानेकै हुनुपर्छ। उहाँको नाम भनिसकेपछि अभियन्ता र समाजसेवीका भनेर चिनिन्छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
के छ तपाईँको यसपालिको निर्वाचन क्षेत्र नम्बर 4मा, महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 4मा तपाईँको सपोर्ट कसलाई?
मेरो सपोर्ट व्यक्तित्व कसको राम्रो छ त्यसलाई, पार्टी भन्दा नि व्यक्ति राम्रो हुनु पर्यो, व्यक्तित्व राम्रो हुनु पर्यो, उहाँलाई मेरो सपोर्ट छ।
को व्यक्ति र को व्यक्तित्व राम्रो छ तपाईँको नजरमा? किनभने तपाईँ आफूलाई स्वतन्त्र भन्नुहुन्छ, त्यो स्वतन्त्र अब देखाउने समय आएको छ। तपाईँको मन मस्तिष्कमा एउटा मात्र नेताको नाम भन्नुहोस् जुन नेता यसपालि जित्नुपर्छ यो महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4मा, र किन जित्नुपर्छ त्यो?
हेर्नुहोस्, व्यक्ति विशेषको हिसाबले भनेको म कुनै पार्टीको छैन, न कुनै पार्टीको मेरो सदस्यता छ, तर जहाँसम्म मलाई लाग्छ कि जतिवटा उभ्नु भएको छ यो निर्वाचन क्षेत्रमा त सबभन्दा राम्रो मेरो नजरमा, फेरि सबैको नजरमा भन्दैन, मेरो नजरमा डाक्टर सुरेन्द्र यादवजी हुनुहुन्छ। किन भनिरहेको छु, उहाँ हारे पनि, योभन्दा पहिला हार्नु भएको थियो, तर पनि यो क्षेत्रलाई उहाँहरूले छोड्नु भएको छैन। यो क्षेत्रमा आउने जाने क्रम उहाँको जारी नै छ, घर घरसम्म उहाँको रिलेसन छ। उहाँ हारे पनि, जस्तो धेरै सांसदलाई पनि हेरे कि हार्नु भएको छ तर आउनुहुन्न, तर उहाँ हारिसकेपछि योभन्दा पहिले चुनावमा
मतलब तपाईँले हेरेको मध्ये एउटा डाक्टर सुरेन्द्र यादव भन्ने व्यक्ति हारिसके पश्चात पनि तपाईँको क्षेत्रमा आउनुभयो, तर अर्को नेताजीहरू चुनावको बेलामा मात्रै भाषण र आश्वासन दिनुभयो शिक्षा, स्वास्थ्य, सडक, रोजगारीहरूको, तर आजसम्म हेर्न आएन कस्तो छ अवस्था है?
हेर्न आएन। अनि त्यसपछि तपाईँको हाम्रो क्षेत्रमा अरू उम्मेदवार छन्, जस्तो भनौँ न त एकजना बाहिरकै हुनुहुन्छ, त्यो नेपाल कम्युनिस्ट पार्टीबाट, नेपाल कम्युनिस्टबाट बाहिरकै हुनुहुन्छ, मेरो क्षेत्रको हुनुहुन्न। अर्को एकजना घन्टीबाट लड्नु भएको छ, अचानक आएर लड्नु भएको छ। उहाँको हस्बेन्ड पनि तपाईँको समानुपातीमा जसपाईमा छ अहिलेसम्म जस्तो लागिरहेछ। केन्द्रीय समन्वय समितिको सदस्य पनि हुनुहुन्छ यही पार्टीको। अब त्यो हिसाबले हेर्दाखेरि, व्यक्तित्वको हिसाबले मैले भनेको, व्यक्तित्वको हिसाबले हेर्दाखेरि मेरो नजरमा डाक्टर सुरेन्द्र यादव।
तपाईँले अहिले अब कुन घण्टीको कुरा गर्नुभयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन यहाँका उम्मेदवार नेत्री हुनुहुन्छ, उहाँको हस्बेन्ड जसपाको समानुपातिकमा उहाँको कति नम्बरमा छ त्यो थाहा भएन, उहाँको समानुपातिकमा नाम छ जसपाबाट, र उहाँको श्रीमती it's means राष्ट्रिय स्वतन्त्र पार्टीबाट यहाँका उम्मेदवार निर्वाचन क्षेत्र नम्बर 4 को है, त्यही भन्न खोज्नुभयो।
हजुर हजुर हजुर। उहाँको हस्बेन्ड तपाईँको योभन्दा 70मा पनि प्रतिनिधि सभाको चुनाव लड्नु भएको थियो अर्को पार्टीबाट, 79मा पनि लड्नु भएको थियो अर्को पार्टीबाट। त्यसपछि तपाईँको उहाँको कस्तो भयो भने समानुपातीबाट जसपाबाट लिनुभएको छ। त्यसमा नि जसपा लोसपा एकीकरण हुँदाखेरि समन्वय समितिमा पनि उहाँको नाम छ, त्यो भन्न खोजेको हो मैले। उहाँको श्रीमती घन्टीबाट लिनुभएको छ। अब कसरी उहाँले घन्टीबाट लिनुभएको टिकट, के गरी आयो टिकट, अब हस्बेन्ड जसपाको अनि अचानक त्यो
उहाँहरूको बिचमा डिभोर्सहरू भएको छ कि छैन?
छैन छैन छैन, कहाँ डिभोर्स हुनु?
डिभोर्सहरू भएको छैन, अहिले पनि एकदम पारिवारिक रिलेसनसिपमै हुनुहुन्छ है।
हजुर हजुर, पारिवारिक रिलेसनमा हुनुहुन्छ उहाँ। हरेक चुनावमा, प्रतिनिधिका चुनावमा, हरेक चुनावमा उहाँ आउनुहुन्छ अनि आफ्नो उम्मेदवारी दिनुहुन्छ। उम्मेदवारी सकिसकेपछि फेरि काठमाडौँ गएर बस्नुहुन्छ। समाजको लागि मलाई लाग्छ उहाँको टोलको समाजको मलाई धेरै मान्छेले उहाँलाई चिन्दा नै चिन्दैन जस्तो लागिरहेछ मलाई। अचानक आउनुभएको, के गरी टिकट लिनुभएको, कहाँबाट टिकट आयो, त्यो पनि अलिक गाह्रै छ। यसो
अनि तपाईँकै महोत्तरी जिल्लाको एकडारा भन्ने ठाउँ छ, त्यहाँको बालेन्द्र शाह उर्फ बालेन भनेर चिनिने नाम अहिले देशभरि नै चर्चामा छ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवार पनि हुनुहुन्छ उहाँ। अनि तपाईँहरूले यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले समर्थन गर्नु भएन भने मानौँ न यो मान्छे गलत छ तपाईँ भन्नुभयो, तर उहाँको कारणले गर्दा त फेरि बालेनमाथि असर पर्छ नि। बालेन तपाईँको नजरमा राम्रो होइन र?
होइन, बालेन हाम्रो नजरमा एकदम राम्रो हो, बालेनलाई हामीहरू सपोर्ट छ। तर बालेन ओन्ली वान एउटा राम्रो भएर भएन नि, हामीलाई कसलाई भोट मत दिएर जिताउनु पर्छ त्यो पनि विचार गर्नु पर्यो नि। बालेन मानिलिनुहोस् प्रधानमन्त्री बन्नुहुन्छ, अनि यो हाम्रो सांसदको त हाम्रो रिलेसन त डाइरेक्ट सांसदसँग हुनु पर्यो, हाम्रो भेटघाट त सांसदसम्म हुनु पर्यो, यहाँको क्षेत्रमा त सांसदले काम गर्छ, प्रधानमन्त्रीले थोरै आएर काम गर्छ। त्यही हिसाबले मैले भनेको सांसद राम्रो हुनु पर्यो, व्यक्तित्व राम्रो हुनु पर्यो। बालेन नराम्रो छैन, बालेनलाई मेरो सपोर्ट छ, समानुपातिक सपोर्ट छ। म कुनै पार्टीको मान्छे होइन, मेरो समानुपातिक सपोर्ट छ बालेनलाई व्यक्तिगत तौरमा। तपाईँ यही क्षेत्र भन्नुहुन्छ, फेरि महोत्तरी जिल्लामै भन्नुहुन्छ राज्यसभाको राम्रो छैन क्यान्डिडेट, त्यो पनि म भन्छु छ। जस्तो 3 नम्बर क्षेत्रमा मलाई उज्जवल झा राम्रो लाग्छ त म राम्रोलाई राम्रो भन्नु पर्यो नि। जुन व्यक्तित्व राम्रो भएको मान्छे,
महोत्तरी 3 को उम्मेदवार उज्जवल झा राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो व्यक्तित्व हो,
मेरो नजरमा त एकदम राम्रो व्यक्तित्व, उहाँ जस्तो व्यक्तित्व उहाँलाई एकदम सपोर्ट छ मेरो, उहाँको व्यक्तित्वको हिसाबले।
उहाँलाई सपोर्ट गर्नुहुन्छ तपाईँ।
म पार्टीको हिसाबले होइन, म कुनै पार्टीको मान्छे होइन, म कुनै पार्टीको सदस्यता पनि लिएको छैन अहिलेसम्म। व्यक्तित्वको हिसाबले जो व्यक्ति मलाई मनपर्छ, जो व्यक्ति वास्तवमा समाजको लागि केही गरेको छ, समाजको लागि टाइम दिएको छ, समाजलाई दुख सुखमा साथ दिएको छ, राति 12 बजे फोन गर्दा नि फोन उठेको छ, त्यस्ता मान्छेलाई मैले मत दिनु।
अनि अहिले तपाईँ सुरेन्द्र यादवज्यूको बारेमा भन्नुभयो, उहाँलाई समर्थन तपाईँको, उहाँको समर्थन या त दुईवटा कारणले हुनसक्छ। दुईवटा कारणमध्ये एउटा तपाईँको लाभको कुरा आउँछ, एउटा जनताको लाभको कुरा आउँछ। तपाईँले कति लाभ पाउनुभयो कि जनताले लाभ पाउनेछ या पाएको छ यो क्षेत्र नम्बर 4 मा भन्ने कुराहरू त आउँछ होला नि, लाग्छ नि, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
आउँछ। म उहाँसँग व्यक्तिगत तौरमा के अहिलेसम्म मैले उहाँसम्म केही लिएको पनि छैन, लिँदा नै लिँदैन। अनि त्यसपछि सबभन्दा ठुलो कुरो के हो भने उहाँसँग म लोभ के को आधारमा गर्नु?
लिएको कुरा फेरि प्रमाण भेटियो भने
तपाईँ जे भन्नुहुन्छ त्यो मान्न तयार छु म। तपाईँ जे भन्नुहुन्छ, जहाँ भन्नुहुन्छ उभाउन तयार हुनु मलाई, म उभ्न तयार छु।
अहिले तपाईँ एकदम स्वतन्त्र रूपले उहाँलाई समर्थन गर्दै हुनुहुन्छ, because उहाँको अब काम कर्तव्य र उहाँले गरेका कामहरू विगतमा हारे पश्चात पनि गरेका कामहरू हेरेर तपाईँ आज उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यही हो।
त्यही हो। रातिको मैले ट्राई गरेको उहाँलाई, रातिको 12 बजे पनि उहाँको मेरो गाउँमा केस भयो, दुईवटा केस भयो, पर्सा हस्पिटलमा जानुभयो मान्छे, त्यसपछि तपाईँको के भन्छ जानकी हेल्थ केयरमा जानुभएको मान्छे 12 बजे फोन गर्दा नै राति उहाँ उठाउनुहुन्छ फोन, उहाँले समस्या बुझिदिनुहुन्छ। हामीले त समस्या बुझिदिने मान्छे हुनु पर्यो नि, हामीलाई साथ दिने मान्छे हुनु पर्यो। नयाँ नयाँ आछ, बाहिरबाट पनि आउँछ मान्छे, यहाँ यो क्षेत्रमा आउँछ, चुनाव जितेर जान्छु नसोचे नि हुन्छ। यहाँको मलाई लाग्छ महोत्तरी जिल्लाको 4वटा निर्वाचन क्षेत्र छ, त्यो मध्ये सबभन्दा पढे लेखेको बुद्धिजीवी भएको क्षेत्र मलाई लाग्छ यो 4 नम्बर क्षेत्र छ। यहाँ बुद्धि भएको मान्छे छ, पढे लेखेको मान्छे छ। लास्टमा हेर्नु होला तपाईँको समाज यो यही मिडिया मार्फत म भनिरहेको छु, लास्टमा हेर्नु होला तपाईँ, नतिजा सुरेन्द्र डाक्टर साहबकै हातमा जान्छ। किनभने यहाँको व्यक्तित्वहरू पनि, यहाँको जुन मान्छेहरू छन् नि, लोकल मान्छेहरू, यो निर्वाचन क्षेत्रका मान्छेहरू धेरै बुद्धिजीवीहरू छन्, धेरै पढे लेखेको मान्छेहरू छन्।
तपाईँ it's means तपाईँ अन्धभक्त हुनुहुन्न, राष्ट्रिय स्वतन्त्र पार्टी होस् या एबिसी होस्, तपाईँ सही सत्य र निष्पक्ष गर्ने व्यक्तिको पक्षमा हुनुहुन्छ।
हजुर, अब हिजै हेर्नु न, हिजो के भन्छ राजावादी पार्टीको खुसबु ओलीजी आउनुभएको थियो, मसँग भेट्नुभएको, मेरो पसलमा गएर भेट्नुभएको, उहाँसँग मैले फोटो पनि सेसन गरेँ। यसको मतलब म राजेको पार्टीमा होइन नि, म व्यक्ति राम्रो छ, व्यक्तित्व उहाँको राम्रो छ, उहाँसँग भेटेको मैले, उहाँसँग कुरा पनि गरेको, म व्यक्तिलाई सपोर्ट गर्छु, म अन्धभक्त होइन, कुनै पार्टीको झोले होइन, म कुनै पार्टीसँग मेरो लोभ लालच छैन, व्यक्तित्वको सपोर्ट गरेको छु। जो मान्छे व्यक्तित्व राम्रो हुन्छ, असल व्यक्तित्वको हुन्छ, मेरो सपोर्ट त्यसलाई जान्छ।
राधे सिंह भनेको एउटा स्वतन्त्र युवा, जो युवा जहिले पनि आफ्नो समाजको लागि, आफ्नो नगरपालिकाको लागि, अरू अरू ठाउँमा जहाँ पनि बेतिथि विसङ्गति भ्रष्टाचारीको कुराहरू आउँछ, राधे सिंहलाई खोज्ने गरेका हुन्छन् युवाहरू पनि।
हजुर,
तर आज कहीँ न कहीँ तपाईँ पार्टी रोज्नुभयो नि त, देखिन्छ नि त, डाइरेक्ट जसपाबाट लिङ्केज देखियो, त्यसलाई तपाईँ कसरी भन्नुहुन्छ?
होइन, जसपाबाट लिङ्केड होइन, जसपाबाट मेरो कुनै सदस्यता छैन, म कुनै सदस्य पनि होइन। व्यक्तित्व राम्रो मैले भनेको सयौँचोटि हजारौँचोटि सोद्धा तपाईँ जति घुमाएर कुरा सोद्धा पनि एउटै प्रश्न आउँछ, व्यक्तित्वको मैले सपोर्ट गरेको, पार्टीको सपोर्ट गरेको होइन। जसको व्यक्तित्व राम्रो छ, तपाईँले के चाहनुहुन्छ? बाहिरबाट मेरो क्षेत्रमा कोही आओस्, बहरियालाई जिताइदिउँ, त्यो चाहनुहुन्छ? जसले जातिपातको नारा लगाउँछ, धेरै छ नि।
को आएको छ बाहिरबाट, किन भन्नुहोस् न?
अब भनिरहेको छु म, कम्युनिस्ट पार्टीको जुन हुनुहुन्छ उहाँ, उहाँ हाम्रो क्षेत्रको हुनुहुन्न, उहाँ गौशाला 1 नम्बर क्षेत्रको हुनुहुन्छ।
भरत शाह।
यदि गौशाला 1 नम्बरमा उहाँले काम राम्रो गरेको भए, राम्रो नतिजा त्यसको भएको भए उहाँ आफ्नै क्षेत्रबाट लड्नुहुन्थ्यो नि। यहाँ क्षेत्रमा आउन त जरुरी थिएन उहाँलाई। उहाँ जातिवादको नाराले त्यो पार्टीमा हेरेँ, त्यो पार्टीमा म बचपनैदेखि बच्चादेखि म हेरिरहेको छु। मेरो बुवा पनि कुनै बेला त्यही पार्टीमा थियो जतिखेर म बच्चा थिएँ, माओवादीमा।
माओवादी केन्द्र।
मेरो बुवा पनि त्यही पार्टीमा हुनुहुन्छ, कसैलाई थाहा, सबैलाई थाहा छ, कसैलाई के भन्नु सबैलाई थाहा छ। तर त्यो पार्टी भनेको कस्तो भने आफ्नो व्यक्तिगत पार्टी हो, त्यो परिवारवाद पार्टी हो। बुवा मेयरमा लड्छ, छोरा चाहिँ वार्डमा लड्छ, दाइ चाहिँ मेयरमा लड्छ, भाइ चाहिँ समानुपाती पाउँछ भन्नाले यो मेरो बुझाइअनुसार फेरि है, यसको अन्यथा कोहीजना नलिनु होला, जुन यथार्थ छ त्यो म बोलिरहेको छु। जुन तपाईँको पार्टीको सपोर्टर छ, दलित होला, मुस्लिम होला, आदिवासी होला, जनजाति होला, त्यसलाई कहाँ दिनुभएको ठाउँ? तपाईँ परिवारवाद किन गर्नुहुन्छ? जो परिवारवाद गर्छ पार्टीको, त्यसको म सपोर्ट गर्दैन।
राधेजी, एउटा कुरा म बिचमै रोकेँ तपाईँलाई। अब क्वेसन सोध्नु पर्दा म तपाईँसँग एकदम क्वेसन जस्तै सोध्छु, पत्रकार जस्तै सोध्छु। अब धेरैलाई थाहा होला तपाईँसँग मेरो रिलेसन के छ भन्ने कुराहरू होला, तर म तपाईँलाई भन्छु, शिवजी यादव तपाईँकै यो महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 को जुन अहिले उम्मेदवार हुनुहुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उहाँको के हो, उहाँको वाइफको नाम अहिले जुन राष्ट्रिय स्वतन्त्र गौरी यादव है, गौरी यादव लडेको छ।
गौरी यादव, गौरी
तपाईँ जसपा भनौँ न, जसपा पार्टीले पनि त फेरि गलतै गरेको छ नि, किनभने उहाँले समानुपातिकमा फेरि यही उहाँकै हस्बेन्डलाई राखिदिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलत मात्रै भन्न मिल्दैन कि त जसपाले पनि भन्नु पर्यो नि।
होइन, जसपाले पहिलेदेखि उहाँलाई सनपातीमा दिएको थियो। जसपालाई थाहा थिएन कि यो अचानक ल्याए हुनुहुन्छ, टिकट कहाँबाट लाउनुहुन्छ, के गरी लाउनुहुन्छ, उहाँलाई थाहा थिएन। यदि त्यस्तै भएको भए त उहाँको हस्बेन्ड कस्तो छ भने पार्टी एकीकरण हुँदाखेरि पनि उहाँले समन्वय समितिमा भने नि केन्द्रीय सदस्य भन्छ, त्यसमा पनि उहाँको नाम छ। त्यस्तो भए त उहाँको केन्द्रीय सदस्यमा नामै हुन्थेन नि। तपाईँको कस्तो अचानक एक दिन पहिला बालेन सर आउनुभयो, राताराति टिकट के भयो, कसरी हल्ला पनि तपाईँहरूले सुन्नु होला, राताराति के के हल्ला भयो।
कस्तो लाग्दैछ तपाईँलाई साँच्चीकै यो टिकट खरिद बिक्री भएकै हो, कस्तो लाग्दैछ तपाईँको विचारमा?
यो के भनौँ, मैले आँखाले देखेको छैन त आँखाले देखेको चिज नदेखेको चिज कसरी कसैलाई त्यो पनि गर्न मिलेन। तर अचानक जुन उहाँकै हातमा टिकट आयो, युवालाई छोडेर, युवाहरूको दुई चारवटा युवाको नाम थियो, अभिषेक यादवको नाम थियो, अशोक यादवको नाम थियो, सञ्जय शाहको नाम थियो, त्यस्ता युवालाई छोडेर उहाँलाई किन आयो? एउटा सवाल त यहाँ अलिअलि टाउकोमा त घुमिरहेछ, सबैको समान, सबैको घुमिरहेछ।
अनि तपाईँको लास्टली अब सपोर्ट कसलाई, त्यो एकदम भनिदिनुहोस्।
मेरो सपोर्ट क्षेत्र नम्बर 4 मा डाक्टर सुरेन्द्र यादव।
एउटा कुरा म लास्ट प्रश्न सोधेँ, यदि तपाईँको पसल त फेरि धनुषा क्षेत्र नम्बर 3 मा पनि छ, तपाईँलाई यदि मौका मानौँ न मत दिने मौका हुन्थ्यो भने निर्वाचन धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा कसलाई मत दिनुहुन्थ्यो?
मेरो मौका भयो भने म दिवाकर शाहलाई दिन्थेँ, 110% दिवाकर शाहलाई दिन्थेँ।
स्योर हो, राम्रो व्यक्तित्व हुनुहुन्छ,
धेरै धेरै राम्रो व्यक्तित्व थियो। उहाँले पनि समाजको लागि गरेको छ नि, उहाँले हरेक क्षेत्रको लागि गर्नुभएको छ। रातिमा कुटाइ पनि खानुभएको छ, रातिमा उहाँसँग दुःख पनि, उहाँको यदि लाइभ नआएको भए उहाँको मृत्यु पनि हुन्थ्यो। त्यस्तो मान्छेलाई त दिनु पर्यो, उहाँलाई त मेरो नजरमा जित्नु पर्ने।
जित्नै पर्यो उहाँलाई। महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 मा आज आइपुगेका छौँ र निर्वाचन क्षेत्र नम्बर 4 को केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। यसपालिको मत कसलाई र के को लागि भन्ने कुराहरू पनि कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल उहाँ हाम्रो नजिक हुनुहुन्छ एउटा मान्छे, उहाँसँग फर्स्ट अफ अल कुरा गर्नेछौँ। सर नमस्कार, के छ यसपालिको मत कसलाई दिँदै हुनुहुन्छ?
नमस्कार। हेर्नुहोस्, जेनजी आन्दोलन भयो परिवर्तनको लागि। क्षेत्र नम्बर 4 मा जुन हामीले सोचेका थियौँ त्यो हिसाबले परिवर्तन गर्ने व्यक्ति त्यो नयाँ पार्टीबाट आएन। त्यो भएको हुनाले हामीले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन व्यक्ति आएको छ उसको बुढा चाहिँ एउटा महिला हुनुहुन्छ।
नयाँ पार्टी भन्नाले के?
अब त्यो गौरी यादव, उहाँको हस्बेन्ड जसपाबाट समानुपातिक लिएर आउनु भएको थियो शिवजी यादव।
गौरी यादव, शिवजी यादव,
अनि गौरी यादवजीले के गर्नुभयो भने जब टिकट पाउनुभयो अनि जसपाबाट उसले राजीनामा दियो। भन्नाले सत्ता स्वार्थमा लिप्त भएको व्यक्तिहरूलाई हामीले चाहिँ भोट दिँदैनौँ।
यसपालि मत कसलाई त?
योपालि हामीले छातामा डाक्टर सुरेन्द्रलाई चाहिँ एकदम मजाले सुरेन्द्र यादवलाई हामीले जिताउने छौँ र यहाँनिर जनताहरूले पनि त्यही माग गरिरहेछ, त्यही डिमान्ड भइरहेछ।
अनि सुरेन्द्र यादव नै किन जित्नु पर्यो त यो क्षेत्रमा?
हेर्नुहोस् कस्तो थियो भने योभन्दा पहिले एक ताका जित्नु भएको थियो।
उहाँ चाहिँ स्वास्थ्य राज्य मन्त्री बन्नुभयो हो। हरेक वार्डमा एउटा स्वास्थ्य चौकी उहाँले राख्नुभएको हो। उहाँले लगभग बजेटको 75% जति बजेट थियो नेपाल अधिराज्यभरको, त्यसको 75% बजेट मधेसमा खन्याउनु भएको हो। त्यो भएको हुनाले मधेसप्रति उहाँको लगाव छ, मधेसवादी पार्टी हो त्यो, र उहाँ व्यक्तित्व हिसाबले पनि धेरै राम्रो, सबैसँग घुल्ने मिल्ने। त्यो भएको हुनाले म स्वतन्त्र नागरिक, कुनै पार्टीसँग आबद्ध छैन, म कुनै पार्टीसँग पनि केही एसोसिएट गरेको छैन।
तपाईँ जसपा पार्टीको कार्यकर्ता कि के? अनि तपाईँको मत चेन्जेसले यसपालि डाक्टर सुरेन्द्र यादवलाई दिनुहुन्छ भने बालेनमाथि असर पर्छ कि पर्दैन?
हजुर, बाल
बालेन प्रधानमन्त्री बन्नु पर्यो कि नै तपाईँहरूको विचारमा?
यस्तो हो के बालेनले फेरि यो पनि सोच्नु पर्यो नि, टिकट कसलाई दिने। उहाँले ऐरे गैरे जसलाई पनि टिकट दिएर लु उसलाई जिताउनु पर्छ भनेर भन्यो भने हामी सक्दैनौँ नि। बालेनको त म समर्थक हो, तर त्यो भन्नु असक्षम, एकदमै असक्षम महिला, उहाँ जतिको असक्षम मैले देखाएको छैन।
It means गौरी यादव असक्षम महिला
किनभने सत्ता स्वार्थमा लोभ, कहिले पनि गाउँ आउनु भएको थिएन होला, मान्छेले उहाँलाई चिनेको छैन, एकैचोटि टिकट लिएर भदैया ब्याङ्क भन्छ हाम्रोतिर, हो त्यसरी भदैया ब्याङ्क भनेर कुदेर आउनु भएको छ। अनि उहाँले चाहिँ बालेनको नामबाट मलाई भोट पर्छ भन्ने आश राख्नु भएको छ भने त्यो गलत हो, हामी चाहिँ गलत मान्छौँ।
होइन, मधेस घन्टीमै छ, देशै घन्टीमै छ, मैले टिकट पाएँ अनि अब जित्छु भनेर आशा गरेर आएको होला, तर तपाईँहरू जिताउनुहुन्न उहाँलाई।
यस्तो हो, व्यक्ति विशेष हामीले भोट दिने हो, पार्टीसँग म अहिले पनि आबद्ध छैन। त्यो भन्नु भएको हुनाले यहाँनिर क्षेत्र नम्बर 4 मा व्यक्तित्वको आधारमा डाक्टर सुरेन्द्र यादव जतिको राम्रो।
तपाईँको शुभ नाम के?
रविशङ्कर सिंह मेरो नाम हो, घर भोलै, मनरा सिसवा नगरपालिका, वार्ड नम्बर 2
घर कहाँ? महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 है।
4 4। हजुर हजुर, thank you.
हस्, धन्यवाद हजुर। दर्शकवृन्द, अझै मान्छेहरू हुनुहुन्छ, उहाँलाई पनि कुराकानी गर्छौँ। सर नमस्कार,
नमस्कार।
के छ, के चल्दैछ आजकल?
हो, आजकल त यही हो, हाम्रो रवि दाईले भन्नुभएको कुरा एकदम साँच्चीकै हो, हामी पनि सहमत छौँ। हो, हाम्रो रवि दाईले जुन कुरा त्यही कुरा नै हामीहरूले भन्छौँ।
के भन्नुहुन्छ तपाईँ, यसपालिको मत कसलाई दिँदै हुनुहुन्छ?
हामीहरू सुरेन्द्र डाक्टर साहबलाई दिन्छौँ, किन त्यो उहाँको व्यवहार चाहिँ राम्रो हुनुहुन्छ अनि यहाँ पनि विकास पनि गर्नुभएछ।
किन?
हाम्रो गाउँमा पनि दुईवटा
उहाँको बारेमा तपाईँलाई के के थाहा छ? योभन्दा पहिला पूर्व स्वास्थ्य राज्य मन्त्री भइसक्नु भएको मान्छे हो नि डाक्टर सुरेन्द्र यादव, के के गर्नुभएको छ त यो क्षेत्रको लागि?
हजुर हजुर हजुर, उहाँ यो क्षेत्रमा त हरेका वार्डमा एउटा एउटा चाहिँ त्यो स्वास्थ्य चौकी दिनुभएछ, एउटा मेरो गाउँ उहाँले नै दिनुभएछ, मेरो गाउँमा पनि दिनुभएछ, अनि एउटा पुल पनि दिनुभएछ, अनि एउटा मन्दिर पनि दिनुभएछ, उहाँको नै then हो।
उहाँले नै दिनुभएको,
तर त्यो काम हजुर त्यो काम लाग्ने मान्छे हो।
उहाँको नै दिनु हो, अनि उहाँलाई नै जिताउनुहुन्छ यसपालि?
हामीहरू यसपालि हामीहरू व्यक्तित्वको आधारमा वास्तवमा सुरेन्द्र डाक्टर साहबलाई नै मत दिन्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन होइन?
होइन,
किनभने उहाँ अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको लहर छ नि, ठुलै घन्टीमै देश छ, त्यो बिचमा तपाईँ घन्टीमा मत दिइराख्नु भएको छैन, किन होला यसो?
लहर छ तर त्यो क्यान्डिडेट राम्रो छैन। यो भन्दा पहिला उहाँ पनि जसपामा हुनुहुन्थ्यो, उहाँको श्रीमान दुईचोटि, एकचोटि पैसा दिएर त्यो किन्नुभयो, के अरे उहाँ के भन्छ समानुपातिकमा। फेरि हामीहरूसँग कुराकानी भयो, उहाँलाई चिन्नुहुन्न, कसैले चिन्नुहुन्न। फेरि आउनुभयो जसपैमा, फेरि हजुर हजुर फेरि थिएन, उहाँको गाउँको मान्छे पनि चिन्नुहुन्छ हुन्न, नै चिनेको हुन्न ओकरा।
मतलब यो महोत्तरी क्षेत्र नम्बर 4 मा बसाइ थिएन उहाँको, आज चिन्नुहुन्न, नै चिनेछ ओकरा, त्यही भएर भोट डाक्टर सुरेन्द्र यादव।
एहि बेरके बेर डाक्टर सुरेन्द्र यादव के हमसब बहुमूल्य मत अपनो देबै, दोसरो से देबै। मनरा सिसवा वार्ड नम्बर 1, हमर घर चौरिया टोल, राम राजा राय, राजा यादव।
हस्, धन्यवाद। अझै मान्छेहरू हुनुहुन्छ, म एकदम रेगुलर सोध्दैछु। सर नमस्कार, हजुरको शुभ नाम के?
नमस्कार हजुर, मेरो नाम चन्द्रेश्वर कापर, घर हो मनरा सिसवार वार्ड नम्बर 5 मा हजुर।
यो महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 पर्दो रहेछ है। यो निर्वाचन क्षेत्र नम्बर 4 मा कसलाई मत दिँदै हुनुहुन्छ यसपालि र किन दिँदै हुनुहुन्छ?
म सुरेन्द्र डाक्टरको, म पहिला त शरद सिंह भण्डारी लोसपा जसपा दुइटै पार्टी थियो, पहिला यो पालि दुवै एकै ठाउँमा पर्यो, त्यसै कारणले म शरद सिंह भण्डारीको पहिलादेखि 2054 सालदेखि म शरद सिंह भण्डारीको मान्छे हो। म उहाँदेखि म भोट अहिलेसम्म दिइरहेको छु, तर यो पालि म सुरेन्द्र डाक्टरलाई म दिन्छु।
अनि शरद सिंह भण्डारीको मान्छे तपाईँ, यसपालि जसपा र लोसपा एकै ठाउँमा मिलेको भएको हुनाले तपाईँ यसपालि सुरेन्द्र डाक्टर साहबलाई मत दिनुहुन्छ, त्यही हो?
हो हुन्छ हजुर, त्यही हो हजुर हजुर हजुर।
अनि तपाईँले दिएका मतहरू पहिला दिनुभयो नि शरद सिंह भण्डारीलाई, उहाँले शरद सिंह भण्डारीले के के गरेको थियो कि तपाईँ यसको मान्छे भइसक्नुभयो?
अब के अब शरद सिंह भण्डारी यस्तै छ नि, यो महोत्तरी क्षेत्रमा सबभन्दा ठुलो नेता त्यही शरद सिंह भण्डारी।
नेता त ठुलो छ तर आफ्नो लागि स्वार्थमा सत्तामा गयो, तर जनताहरूको केही फाइदा भएन भनेर भनिन्छ नि।
सुन्नु, अब सुन्नु, जनता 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 त्यस्तै छ हजुर।
अब जनताको हेरी हेरी काम गर्छ। शरद सिंह भण्डारीले सामूहिक काम धेरै पनि गरेछ, जनताको व्यक्ति विश्वास पनि धेरै काम गरेको छ। त्यसै कारण हजुर मलाई 2055 सालमा अहिले खेलकुद मन्त्रीको मलाई खरदार बनाएर वीरगञ्ज कलैया पठाउनु भएको छ।
गरेको छ, गरेको छ।
त्यसै कारणले म 2054 सालदेखि उहाँको नै मैले शरद सिंह भण्डारी मात्रै नाम जानेछु। कहिले लोसपा मेरो होइन, राजनीतिक कर्मी, मेरो पेसा म किसान मान्छे हो हजुर हो।
तपाईँको पेसा के? तपाईँ राजनीतिक कर्मी कि के? अनि ठाउँ भन्नुभयो नि वीरगन्जमा दियो, के ठाउँ दिनुभएको थियो तपाईँलाई
अनि खेलकुद अफिसको खरदार बनाएर वीरगञ्ज कलैयामा मलाई पठाएको थियो हजुर, करारमा आएर 7-8 महिना 8-9 महिना खट्यो।
करारमा?
अनि त्यो पछि हो म स्योर हो, स्योर हजुर, म दिन्छु।
यसपालि सुरेन्द्र डाक्टर साहबलाई मत दिनुहुन्छ, स्योर हो? दृश्यमा तपाईँहरूलाई म अझै मान्छेहरूलाई, तपाईँ पनि बोल्न चाहनुहुन्छ? बोल्न चाहनुहुन्छ भने बोल्न सक्नुहुन्छ।
हामी यो नगरपालिकाको मान्छे छैन।
अलिकति यता हेरौँ न। बोल्न चाहँदैन तपाईँ? ल ल, कोही बोल्न चाहँदैन है। अब अलिकति पसलमा जाउँ न त, यो पसलमा मान्छेहरूसँग सोधौँ। सर नमस्कार, के छ यो तपाईँको पसल हो?
हजुर नमस्ते। हजुर मेरै पसल हो।
के छ यसपालिको मत कसलाई दिँदै हुनुहुन्छ? निर्वाचन क्षेत्र नम्बर 4 हो, 21 गते फाल्गुन 21 को चुनाव हुन गइरहेको छ नि, थाहा छ?
होइन, त्यो मलाई थाहा छ, फागुन 21 गते चुनाव हो होइन। यसपालि फागुन 21 गते चुनाव हो यसपालि।
अलिकति अगाडि आइदिनु न।
त्यही भएर हाम्रो अब चिने जानेको क्यान्डिडेट हामीहरू त डाक्टर सुरेन्द्र साहबलाई चिन्छौँ, सुरेन्द्र यादव डाक्टर साहब। यसपालि हजुर हजुर, यसपालि
डाक्टर सुरेन्द्र यादव जित्दैछ है, उहाँले किन जिताउनु पर्यो त? कुनै कारण छ, ठोस कारण एउटा?
ठोस कारण थुप्रै छन् उहाँको। जस्तो उहाँको जानकी मेडिकल हस्पिटल छ होइन, उहाँलाई 10 बजे 12 बजे राति पनि भन्नुभयो, फोन गर्नुभयो भने अथवा केही काम पऱ्यो भने उहाँले फोन उठाउनुहुन्छ, हाम्रो सक्दो चाहिँ सहयोग त्यसमा गर्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ हाम्रो मनोहरा सिसवा नगरपालिका पनि हस्पिटल बन्दैछन् होइन, त्यो ठुलै ठुलै हस्पिटल हो। त्यो ठुलो हस्पिटलको पनि उहाँको डाक्टर साहबको चाहिँ ठुलो योगदान रहेछ त्यसमा होइन। त्यही भएर उहाँको चाहिँ हाम्रो यता क्षेत्र नम्बर
यसपालि सुरेन्द्र डाक्टर साहब जित्दैछ है महोत्तरी 4मा।
महोत्तरी जाँदा प्रत्यक्षमा डाक्टर साहब।
दर्शकवृन्द, मैले बारम्बार भनेको छु नि, अब पार्टी हिजो अस्तिसम्म तपाईँ सुन्नुभएको होला, मधेस आन्दोलन भयो र मधेस आन्दोलनमा पनि कुनै न कुनै नेता आयो र त्यो नेताले फेरि भजाएर देशमा सत्तामा पुग्यो, तर जनताले केही पाएन। आज त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। फेरि हेर्नुहोस्, म सबैलाई नराम्रो भनेको होइन, तर अहिले तपाईँ सुन्नुभयो नि महोत्तरी 4मा जुन उम्मेदवार छ, जुन उम्मेदवारको कुरा गर्दै हुनुहुन्छ, यो उम्मेदवारको पहिला नै अब जसपाबाट उहाँलाई समानुपातिक टिकट उहाँको हस्बेन्डलाई मिलिसकेको छ। अब समानुपातिकमा नाम छ, समानुपातिकमा नाम भएको व्यक्तिलाई फेरि अर्को पार्टीले कसरी टिकट दिन सक्छ? त्यो पनि नयाँ पार्टी जसलाई अहिले घन्टीमै छ देश, त्यो समयमा घन्टीले टिकट दिएको छ, त्यस्तो मान्छेमाथि कसरी विश्वास गर्ने? र त्यो सबभन्दा ठुलो कुरा के हो भने यो मान्छेसँग, यो उम्मेदवारसँग हामीले कुरा गर्न नै चाहियौँ। अब अहिले म महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 4मा आएका छौँ र 4 नम्बरमा मैले कुरा गर्न नै चाहेँ उहाँसँग, के हो तपाईँको टिकट किन पाउनुभयो, तपाईँको योगदान के छ यहाँ र तपाईँको जित कतिको सुनिश्चित छ, के के काम कर्तव्य, के के मिसन भिजनहरू छ भन्ने कुराहरू सोध्न चाहेको थिएँ। तर कहीँ न कहीँ त्यो कुरा मैले 10 चोटि कल गरेको छु, तर अहिलेसम्म पनि उहाँले रिस्पोन्स गर्नु भएन। धेरैवटा रेकर्डहरू छ हामी नजिक, हामीलाई बोलाउनु भयो यहाँ, तर उहाँले कुनै रेस्पोन्स गर्नु भएन। भन्नुहोस्, एउटा पत्रकार 1 रुपैयाँ कसैसँग लिन पाएन है। तपाईँहरूलाई म एकदम सही सत्य र निष्पक्ष भन्दैछु, यदि कहीँ कतै गलत भन्छु भने भन्नुहोला। एउटा पत्रकारले मानौँ न बर्दिवास छ कि जनकपुर छ, कतै छ भने पत्रकारलाई ठाउँमा पुग्नुपर्छ, नेताहरूको गृह जिल्ला नेताहरूको क्षेत्रमा आउनुपर्छ, आउँछ पनि। तर यदि नेताजीहरूले मानौँ न 1 लिटर पेट्रोल पनि भराइदियो भने सबै ठाउँमा हल्ला गरिदिन्छ। तर पत्रकार होल डे तपाईँको क्षेत्रमा आएर बसेको छ, तपाईँ बोलाउनु भएको रहेछ, तपाईँसँग केही भनेको त छैन नि, तर तपाईँले अहिलेसम्म समय किन दिनु भएन? अहिले करिब 5 बज्न आँटेको छ, तपाईँ 10:30 बजे बोलाउनु भएको थियो, त्यो रेकर्ड छ म नजिक, अहिलेसम्म समय दिनु भएन। भन्नुहोस् यो कतिको उचित हो? र घन्टी के घन्टी यसरी गरेर नै जित्छ र? तब त टिकटको बिक्रीहरूको बारेमा, चहलखेलको बारेहरूमा कुरा आउँछ। जुन मान्छे परिचित नै छैन, यो क्षेत्रको मान्छेहरू चिनिराखेकै छैन भने त्यस्तो मान्छेलाई कसरी जिताउने? त्योबाट फेरि भोलिको दिनमा घन्टीमाथि नराम्रो छाप पर्छ कि पर्दैन? हेर्नुहोस्, मैले घन्टीलाई अब बालेनजीलाई एकदम नमन गर्छु, आदर गर्छु, राम्रो मान्छु, तर बालेनको नाउँमा कोही आउँछ र त्यसलाई अब राम्रै भनिदिने भन्ने पनि भएन, किनभने यहाँ जनताहरूको कुरा सुन्नुभयो नि। हस्, धन्यवाद, त्यति भन्न चाहे र तपाईँहरू त्यो कुरालाई अलिकति विचार गर्नुहोला। अब पत्रकार कुनै ठाउँमा बोलाइन्छ र 4 घन्टा कुराइदिन्छ, के पत्रकार केही गर्न सक्दैन? पत्रकारलाई जहिले मन लाग्छ त्यसले युज गरिदिने, यो के हो? यो कुन पारा भयो? शब्द तपाईँहरू बुझ्नुहोला, शब्दमा नजानुहोला। हस्, धन्यवाद।